नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। गणतन्त्र नै धरापमा परेको झै गरेका दलहरू अन्तत गणतन्त्र दिवसकै दिन एक ठाउँ उभिएका छन्। 2 महिनासम्म सदन र सडक नै गृहमन्त्री रवि लामिछाने उपरको छानबिनको मागमै बित्यो। 4 बुँदे सहमतिमा 4 दलले नै चित्त बुझाए पनि रासोपाका लागि भने चौथो बुँदाले आफ्ना सभापतिको नाम उल्लेख नगरी घाँटी नै समातेको छ। झट्ट हेर्दा यो समितिको काम र उद्देश्य नै गृहमन्त्रीलाई दोषी करार गराउने देखिन्छ। जुन गृहमन्त्रीको नामको सट्टामा उनी जोडिएको संस्था गोर्खा मिडियाको नामबाट 10 अर्बमाथि भएको घोटालाको हिसाबको बयान अब गृहमन्त्री लामिछानेले दिनुपर्नेछ। त्यति मात्र होइन, जीबी राईले गरेको बदमासीको भागीदार स्वयं गृहमन्त्री बन्नुपर्ने अवस्था देखिन्छ। सहकारीको रकम जहाँ गएको छ, जोसँग जोडिएको छ भन्ने शब्दले नै गृहमन्त्रीको नाम किटानी गरिरहेको छ। अर्कोतर्फ उनले सम्हालेको गृह मन्त्रालयबाट हटाइनुपर्ने भन्दै सर्वोच्चमा मुद्दा दर्ता भइसकेको छ। भोलि नै उनको सुनवाई छ, जहाँ अदालतको फैसलाले पनि उनको पद जोखिममा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको सत्ता स्वार्थका लागि रासोपा कति बदनाम हुने भन्ने प्रश्न पनि उठेको छ। रासोपाका नेताले कंग्रेसकी आरजु राणा र उनका छोरा जयवीरमाथि अनुसन्धानको धावा बोलेको अब यही सम्झौतासँगै मिलान हुने त होला भन्ने आशंका पनि गर्न थालिएको छ। त्यति मात्र होइन, कंग्रेसका 10 सांसदमाथि गृहले चलाएको डन्डा पनि अब रोकिने सम्झौतै भयो होला। अदालतले त फास्ट ट्र्याकमा अनुसन्धान गर्न निर्देशन दिएको कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको मुद्दा पनि मिलानको आशंका गर्नेहरू बढिसके। मुटुमा समस्या देखिएपछि काठमाडौँ रिफर भएका सिरोहिया केही दिनमै छुट्ने सम्मका चर्चा बजारमा हुन थालिसके। झुटो विवरण पेश गरी नागरिकता कृत्य गरेको आरोप खेपेका सिरोहियालाई प्रमाणित भए 1 वर्षदेखि 5 वर्षसम्म जेल तथा 20,000देखि 1 लाखसम्म जरिवाना हुने कानुनी जानकारहरू बताउँछन्। तर बाँसबारी प्रकरण र सुन प्रकरण जस्तै यो मुद्दा पनि नहोला भन्न सकिन्न। यस मुद्दामा पनि भोलि भाष्य बन्न सक्छ गृहमन्त्रीले नै कंग्रेससँग सम्झौता गरे। आखिर कंग्रेस सभापति देउवा, प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली हरेक मुद्दा साटासाट गरेको सहजै लाग्थ्यो। तर विकल्प भनिएका रवि लामिछाने पनि उस्तै देखिए। सत्ताका लागि सहकारीमा रासोपाले धेरै कुरा साटेको आरोप छ। सुनको प्रतिवेदन साटियो, कंग्रेसका सांसदका मुद्दा साटियो, ओलीको गिरिबन्धु साटियो, माओवादीका नेताका सुन साटियो भन्दै कंग्रेस जनले भाष्य निर्माण गरिसकेको छ। कंग्रेस र गृहमन्त्रीको भिडन्त उत्कर्षमा पुगेका बेला प्रधानमन्त्री प्रचण्डको सक्रियतामा सहमति जुटाएर उनले आफू मात्र जितेनन् कि आफ्नो सत्ता पनि सुरक्षित गराए। यो प्रकरणमा अर्को जित्ने पात्र हुन् शेरबहादुर देउवा। सडक र सदन नै नगइकन प्रधानमन्त्रीलाई बुढा नीलकण्ठ जान बाध्य मात्र पारेनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेट प्रकरणमा धम्काउन सफल भए, जहाँ गृहमन्त्रीलाई बोकेर प्रधानमन्त्री प्रचण्डमाथि दबाव बढाउन ओली पनि केही हदसम्म सफल नै भए। तर यो 4 बुँदे सम्झौताले कंग्रेस महामन्त्री गगन थापा र गृहमन्त्री लामिछाने भने दुवै हारे। हिजो 2 महिनासम्म बोल्न पाइन भनेका गृहमन्त्री अब संसदीय समितिको कसरी सामना गर्छन्, जहाँ उनीमाथि गगन थापा र विश्वप्रकाश शर्माले बटुलेका घोटालाको जवाफ दिनुपर्नेछ। जीवी तपाईँले नै लुकाएको भन्ने प्रश्नको पनि सामना उनले गर्नुपर्नेछ। गृहले जीवीलाई किन फर्काएन भन्ने प्रश्नको सामना पनि गर्नुपर्नेछ। प्रतिपक्षले प्रश्न गरेकै भरमा सके गृहमन्त्रीलाई राजीनामा गराउँछन्, नसके बदनामीका प्रश्नहरू पक्कै उठाउनेछन्, जहाँ गृहमन्त्रीलाई सहकारी ठगको करार गराउने चाङ्ने हुनेछ। सत्ता घटक माओवादीको दोधारे शैली एमालेको राजनीतिक महत्वाकांक्षाको शिकार गृहमन्त्री त बन्ने होइनन्। रवि लामिछानेलाई समितिले कारवाही सिफारिस गर्यो भने के हुन्छ? माओवादीका ऊर्जा मन्त्री शक्ति बस्नेत समेत सहकारीमा तानिएका छन्। उनीमाथि प्रतिपक्षले किन प्रश्न उठाइरहेको छैन? अब आफू नै ठगिएको प्रचार गरेका श्रम मन्त्री डीपी अर्यालले मेरै पैसा उठाइदेऊ भन्ने समितिलाई आँट गर्लान्? प्रधानमन्त्री प्रचण्डको सत्ता सङ्कट टरे पनि देउवाको सत्ता मोह टरेको छैन। त्यसको शिकार पनि फेरि गृहमन्त्री नै पर्न सक्नेछन्। यसबाट कसरी जोगिएलान्? अब सिरोहिया छुटेपछि गृहमन्त्रीसँगको भिडन्त के हुन्छ? आजको एबीसी चेक यिनै विषयमा केन्द्रित छ। 2 महिना लामो रस्साकसीपछि सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिको कार्यादेशमा दलहरूबीच सहमति जुटेको छ। कानुन मन्त्री पदम गिरी नेतृत्वको कार्यदलले सहमति जुटाएसँगै सदनको गाँठो फुकेको छ। समितिमा 7 जना सदस्य रहनेछन् भने यसको अवधि 3 महिना रहनेछन्। समितिले 29वटा सहकारीमा भएको अनियमितताबारे छानबिन गर्नेछ। गृहमन्त्रीको नामै किटानमा अडान कसेको कंग्रेस कार्यदलमा एकाएक कसरी सहमत भयो त?
संघीय संसदमा प्रमुख विपक्षी दल नेपाली कांग्रेस र अन्य विपक्षी दलका प्रतिनिधि सभाका सदस्यहरूले विगत केही समयदेखि मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका बारेमा उठाउनुभएका मुद्दा र कानुन विपरीत बचतकर्ताहरूको बचत दुरुपयोग भएको भनी संसदीय छानबिन समितिको माग हुँदै आएको विषयमा अध्ययन गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको छ। कार्यक्षेत्र: सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने। 2. समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने। 3. नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकरण गरेका अनुसूची 1 मा उल्लेख भएका संस्थाहरू लगायतका सहकारी संस्थामा देखिएका समस्याको समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपायसहितको सुझाव दिने। 4. सहकारी संस्था सदस्य, सेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनबिन अपचलन र अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने भन्ने हामीले कार्यादेश यसको तय भएको छ। र अहिले जुन संसदीय छानबिन समिति 7 सदस्यीय छानबिन समिति बनाउने, त्यस्तै गरेर चाहिँ यसको अवधि, कार्य अवधि चाहिँ 3 महिनाको हुने, 3 महिनाभित्र नै यसले आफ्नो प्रतिवेदन चाहिँ बुझाउने गरी समय अवधि पनि हामीले तोक्ने गरी हामीले सुझाव दिएका छौँ।
गृहमन्त्री लामिछाने जोडिएको संस्थाको नाम राख्नु नै आफ्नो उपलब्धि ठानेको कंग्रेस उनलाई यसै छाड्नेवाला छैन। गोर्खा मिडिया नेटवर्क किटानी गरेर यस संस्थाले गरेको रकम अपचलनको लेखाजोखा गर्ने अधिकार आफ्ना सांसदको पोल्टामा आएपछि कंग्रेस आफ्नो उद्देश्यको एक पाइला अघि बढेको महसुस गरेको छ। कंग्रेसले सदनले अवरोध नगरे पनि गृहमन्त्रीसँग प्रतिशोधकै अवस्थामा पुगेको सहकारी मुद्दामा उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा जस्ता नेताहरूले गृहमन्त्रीमाथि नैतिकताको मात्र प्रश्न उठाउँदैनन् कि बयान धाएरै गृहको कुर्सीमा बस्ने प्रश्नका सामना लामिछानेले गर्नुपर्ने निश्चित छ, जहाँबाट प्रश्न हुन्छ कंग्रेसले गृहमन्त्री लामिछानेलाई सहजै उम्किन दिने छैन।
छानबिन गर्नुपर्ने व्यक्तिको बारे छानबिन हुन्छ कि हुँदैन भन्ने जो चासो छ, यो मुद्दाले चाहिँ कुनै पनि व्यक्ति, यहाँ माननीय गृहमन्त्री मात्रै होइन, जुनसुकै व्यक्ति पनि यदि त्यो दायरामा आउँछ भने त्यसलाई चाहिँ छोडिने अवस्था छैन। र यो अब बन्ने छानबिन समितिले सबै क्षेत्रमा अध्ययन गरेर चाहिँ रिपोर्ट चाहिँ सार्वजनिक गर्नेछ। अब तपाईँहरूले के चाहिँ ढुक्क भइदिनु पर्यो, तपाईँहरूको व्याख्या के हुन्छ त्यो तपाईँहरूले हेरिदिनु पर्यो। तर हामीहरूको सहमतिको व्याख्या के हो भने गोर्खा मिडिया नेटवर्क लगायत जुनसुकै कम्पनीमा यदि सहकारीको पैसा अपचलन भएको छ भने त्यसका बारेमा छानबिन गरेर गैरकानुनी रूपमा भएको र अपचलन भएको विषयलाई चाहिँ हामीले कारबाहीको दायरामा ल्याउने गरी एउटा सहमति गरेका छौँ। यसमा कुनै पनि व्यक्ति छुट्न सक्दैन।
सहकारीमा गृहमन्त्री तथा सभापतिको नाम किटानी नभएकोमा रासोपालाई अहिलेलाई सान्त्वना मिलेकै छ। तर प्रधानमन्त्रीकै पहलमा रवि लामिछाने र जीबी राई जोडिएका 6 सहकारी, श्रम तथा उपभोग उपसभापति डीपी अर्याल जोडिएको अर्को सहकारीको नाम नै किटानीमा परेपछि रासोपाका सभापति र उपसभापति नै सहकारी कार्यादेशमा तानिएका छन्। गिरिबन्धु टी स्टेट प्रकरणमा ओली तानिएपछि उनले गृहमन्त्री लामिछानेलाई काँध हालेकै थिए, तर कंग्रेसले ओलीलाई समेत घेरा हालेपछि अन्तत अन्तिम अवस्थामा ओली नै गृहमन्त्रीको छानबिन गर्न तयार भएपछि रासोपा थप सङ्कटमा पुगेको छ। 3 महिनाको अवधिमा कारबाही नै सिफारिस गर्न सक्ने अख्तियारी पाएको समितिले अब गृहमन्त्री केन्द्रित अनुसन्धान गर्ने पनि निश्चित छ।
जहाँ 2 महिनादेखि सहकारीबाट विचलित भएको रासोपा अब कसरी अगाडि बढ्छ त्यसले देशको राजनीति दिशानिर्देश गर्नेछ। गृहमन्त्री लामिछानेका लागि सदनमा कुट्न र कुटिनै तयार भएका ओली गिरिबन्धु टी स्टेट प्रकरणमा डामिएपछि कंग्रेससँग सिङ्गोरी खेल्ने अघि सर्यो। एमाले उपाध्यक्ष विष्णु पौडेलले कंग्रेसका महामन्त्री द्वयले लिखित माफी माग्नुपर्ने भन्दै बैठकमा अडान राखेका थिए, तर बुढा नीलकण्ठको छलफलले ओलीमाथि पनि छानबिनको प्रश्न उठाउने निर्णयमा पुगेपछि ओली पछि मात्रै हटेनन् कि गृहमन्त्रीलाई धोका नै दिन तयार भए। जहाँ विश्वप्रकाश शर्माले सहकारी बन्दुकको उपनामबाट किम जोङ शैलीमै ओली उत्रिएको आरोप लगाए, प्रचण्डको बजेट बाध्यतालाई बुझेर नरम भएका ओलीले यो छानबिन समितिलाई कसरी अगाडि बढाउलान् प्रश्न छ।
जे सहमति भयो, निष्कर्ष आयो, यसलाई अब हामी बोकेर हिँड्छौँ। सहमति पूर्वता आफ्ना आफ्ना तरिकाहरू थिए, अडानहरू थिए। संसदीय छानबिन समिति बनाउनु हुँदैन भनेर लागेका थियौँ नि, तर अहिले बनाउनु पर्छ भनेर सहमति भएर आयो भनेपछि सहमति पूर्वको बहसलाई सहमति पछाडि जोडेर जान थाल्यो भने त समस्या हुनसक्छ। त्यस कारणले गर्दा म यति तपाईँलाई संशय हुनसक्छ, भोलि काम गर्ने तौर तरिकामा असहजता होला कि जे हुन। मेरो विचारमा घटनाका सन्दर्भमा हामी जे छानबिन गर्छौँ, नीतिगत कानुन र संरचनागत सुधार मार्फत समग्र सहकारीको समस्याहरूलाई दिगो समाधानका लागि हामी जब उपाय निकाल्छौँ, सांसदहरूले त्यो ठाउँमा बसेर काम गर्ने हुँदा मेरो विचारमा हामी सहमतिका साथ कहिलेकाहीँ दृष्टिकोणमा फरक हुनसक्छ। जस्तो तपाईँले मलाई अहिले हेर्दाखेरि तपाईँले मलाई अहिले चाहिँ पश्चिमतर्फ देखिरहनु भएको छ, मैले तपाईँलाई उत्तरतर्फ पूर्वतर्फ देखिरहेको छु, तर दुइटै सत्य छ नि। त आफ्नो आफ्नो एङ्गल हुनसक्छ कहिलेकाहीँ, तर त्यसका मिड पोइन्ट खोजेर सहमतिका साथ नै हामी अगाडि बढ्न सकिने सामर्थ्य हाम्रो संसदले, हाम्रो राजनीतिक लिडरसिपले राख्न सक्छ भन्ने विश्वास यहाँ हामी देख्छौँ।
सत्ता र शक्तिको भरमा ठूला प्रकरणलाई उछालिनु र दबाइनु दलहरूको परिपाटी बनिसकेको छ। सत्ता स्वार्थमा छानबिन कसलाई गर्ने कसलाई जोगाउने उनीहरूकै स्वार्थमा निहित छ। स्वार्थका लागि सुशासनलाई तिलाञ्जली दिई कुकर्म नै साटफेर गर्न माहिर यी नेताहरूलाई सिर्फ सत्ता चाहिएको छ। जहाँ जनताको सहारा बन्छु भन्दै विकल्पको रूपमा आएको रासोपा पनि यसबाट अछुतो रहन सकेन।
निश्चित रूपमा अपराध भएको छ। अपराध छोप्नको लागि सत्ता चाहिन्छ। जसरी अपराध छोप्न अरू कतिपयले सत्ताको आडमा छोपिराखेका छन् आफ्ना गल्तीहरू, आफ्ना कमजोरीहरू, अर्थात् कानुनी कारवाहीबाट जोगिनको लागि पनि सत्ता चाहिने अवस्था जुन बनेको छ, त्यसैको एउटा निरन्तरताको रूपमा हामीले हेर्नुपर्छ यो घटनालाई। सहकारी ठगी भने चाहिँ धेरै ठुलो गम्भीर अपराध हो। त्यो दुईटा नागरिकता बोक्नु, एकै पटकमा दुईटा राहदानी प्रयोग गर्नु, त्यो पनि एउटा अपराध हो। त्योभन्दा कैयन गुणा ठुलो अपराध चाहिँ यो हो। सहकारीमा जुन प्रकारको ठगी भएको छ। र अर्को त्योभन्दा पनि ठुलो विकृत के देखियो भने जे पनि मलाई थाहा छैन भनिदिने, अनि चुनावमा भोट हाल्ने बेलामा चाहिँ जान्नेलाई छान्ने भएर प्रचार गर्ने,
नो not again भन्ने,
अनि नो not again पनि भन्ने, जान्नेलाई छान्ने भन्ने, भरे जितिसकेपछि चाहिँ मलाई केही पनि थाहा छैन भन्ने जुन मुद्दा आउँदा पनि एक। दोस्रो कुरा, तपाईँबाट यो गल्ती भयो नि, तपाईँबाट यस्तो क्राइम भयो नि भनेर कसैले प्रश्न उठायो भने यो के क्राइम, पहिला फलानुजीले कत्रो क्राइम गरेको थियो, पहिला उनको छानबिन गर्नु पर्यो नि, मेरो मात्रै क्राइमको छानबिन गर्ने भएर चाहिँ नि क्राइमलाई चाहिँ नि निरन्तरता दिन खोज्ने यो के खालको प्रवृत्ति हो यो?
मूलधारका राजनीतिक दलहरूप्रति बढिरहेको वितृष्णा मेटाउन भन्दै 2079 को निर्वाचनपछि रासोपाको उदय भयो। जनताले विश्वास गरेरै पहिलो पटक नयाँ पार्टीलाई ठूला दलहरूसँग टक्कर गर्न सक्ने स्थानमा पुर्याइदिए। तर आज रासोपा सहकारी ठगी प्रकरण लगायतले झन्झन कमजोर बन्दै गएको छ। जनतासँग गरेका बाचा नै भुल्दै सत्तामा रुमलिएको रासोपा आज जनतासँग पनि विश्वास गुमाउने अवस्थामा पुगेको छ। खहरे खोलो झैँ उर्लेर आएको रासोपा कति बेला सुक्ने हो जसको दिनगन्ती सुरु भइसकेको जानकारहरू बताउँछन्।
बोलेका प्रतिबद्धताहरूलाई कार्यान्वयनको तहमा लगेनन्। मूलधारका राजनीतिक दलहरू जनताका बीचमा निर्वाचनमा जाँदा राजनीतिक स्थिरताको कुरा गरेका थिए, राजनीतिक स्थिरता भएन। सुशासनको कुरा गर्दा यति धेरै करप्सनका कति ठुल्ठुला काण्डहरू यो बीचमा आए। र समृद्धिको कुरा गर्ने हो भने तपाईँको यो सरकारको उपलब्धि भनेको यो सरकार निर्माण भए त जम्मा 28 किलोमिटर बाटो खनिएछ भनेपछि यो सबै कुराले गर्दा तपाईँको चाहिँ केही राजनीतिक दल र केही प्रतिनिधिहरू स्टन्टवाला आए, त्यो स्टन्टवालाले जनताले पत्याइदिने अवस्था रह्यो।
मूलधारका राजनीतिक दलहरू यति कमजोर भए कि उनीहरूको स्टन्टलाई पत्याउने अवस्था आयो। यो स्टन्ट पनि लामो समय जाँदैन, किनभने तपाईँको खरे समुद्र सुक्नका निम्ति हजारौँ वर्षसम्म पनि समुद्र सुक्दैन, तर खरे असाध्यै बेसरी गडगडाएर आउँछ। खरे गडगडाएर आएर त्यो खरेको गडगडाहटबाट उत्पन्न परिस्थिति र त्यसपछिको त्यसको सेफ ल्यान्डिङका बारे तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी आफैलाई हेर्न सकिन्छ। भयानक ठुलो निर्वाचनमा गडगडाएर आएको थियो, तर एउटै घटनाले तपाईँको चाहिँ जनताका बिचबाट तपाईँको चाहिँ कुन अवस्थामा पुग्यो भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टी आफूले तपाईँको यही सन्दर्भ जोड्न चाहन्छु, त्यो पार्टी आफैले मेरा उप निष्पक्ष र स्वतन्त्र ढङ्गले छानबिन होस् र यदि मैले कमी कमजोरी गरेको छ भने मलाई कारवाही होस् र यस्ता विषयवस्तुहरू सम्पूर्ण छानबिन गरौँ र राजनीतिलाई सुधारेर अगाडि लैजाउँ भन्न सकिन्थ्यो। तर पार्लियामेन्टमा लामो समय आफ्नो अभिव्यक्तिमा व्यतीत गर्दा पनि विपक्षीप्रति कटाक्ष भयो। त्यसले गर्दा मैले भन्न खोजेको जनताले पनि स्टन्ट रुचाउन थाले। वास्तवमै तपाईँको स्टन्टले मुलुक बन्दैन।
दलहरूबीच सहमति जुट्नु सकारात्मक नै हो, तर साँच्चीकै सहकारी पीडितलाई न्याय दिनकै लागि 29 सहकारी उप गहिरो छानबिन गरेर दोषीलाई कारबाही गर्दै पीडितको रकम फिर्ता गराउन सके यो समितिको औचित्य पुष्टि हुनेछ। हरेक अनियमितता र प्रकरणलाई सत्तासँग साट्न माहिर दलहरूले सहकारी पीडितको पसिनाको रकमको हिनामिनालाई बेवास्ता गरे घर न घाटको भएका सहकारी पीडित सिंहदरबार घेर्न पनि पछि हट्ने छैनन्। हवस् त, आजका लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।